निर्वाचनमा धाँधली भएको उजुरीपछि गैर आवासीय नेपाली संघको 11औं महाधिवेशनको मत परिणाम स्थगन गरिएको छ। संघ नेतृत्वले एक विज्ञप्ति जारी गर्दै प्राविधिक त्रुटिका कारण उत्पन्न परिस्थितिलाई ध्यानमा राखी सम्पूर्ण निर्वाचन कार्यक्रम अर्को निर्णय नभएसम्मका लागि स्थगित गरिएको उल्लेख गरिएको छ। निर्वाचन समितिले अध्यक्ष उम्मेद्वार बद्री केसीलाई निर्वाचित घोषणा गरे लगत्तै उपाध्यक्ष उम्मेद्वार डाक्टर केशव पौडेलको भौतिक मतदानमा शून्य मत आएको देखाइएपछि विवाद सुरु भएको थियो। खसेको मतभन्दा अध्यक्षको बढी मत देखिएको भन्दै प्रत्याशी महेश श्रेष्ठ र आरके शर्माले प्रणालीमा धाँधली भएको भन्दै परिणाम बहिष्कारको घोषणा गरे। परिणाम विवादित बनेपछि केसी पक्षले गर्न लागेको पदस्थापन कार्यक्रम स्थगित भयो। विवाद प्रधानमन्त्रीसम्म पुगेपछि कार्यक्रम स्थगन भयो। एनआरएनएले नै परिणाम स्थगनको सूचना निकाल्यो। प्रणालीमा धाँधली भएको भन्दै साइबर ब्युरोमा उजुरी समेत परेको छ। यससँगै नेतृत्व चयनका लागि विभिन्न भागबाट आएका प्रतिनिधि घर फर्कन थालेका छन्। विगतदेखि नै विवादमा पर्दै आएको संघको नेतृत्व चयन यसपटक झनै विवादित बन्यो। लज्जास्पद यस घटनाले नेपाली नेतृत्वमाथि प्रश्न उठाउँदै आएको गैर आवासीय शैली उदाङ्गो बनेको छ।
मध्यरात 2:30 बजे मतपरिणाम सार्वजनिक गर्दा उपाध्यक्षका उम्मेद्वार डाक्टर केशव पौडेलको शून्य मत आएपछि नाराबाजी भएसँगै निर्वाचन समितिले विज्ञप्ति निकालेर यस विषयमा विवरण सार्वजनिक गर्ने भन्दै थप प्रक्रिया रोक्यो। यसबीचमा निर्वाचित घोषणा गरिएका निवर्तमान कार्यकारी अध्यक्ष बद्री केसी पक्षले पदस्थापन गर्न खोज्दा विवाद भएपछि हात हालहालसम्मको अवस्था आएको थियो। घटनास्थलमा रहेका ग्यालेक्सी संवाददाता पवन पौडेलले विवादका दुवै पक्षसँग कुराकानी गरेका छन्।
गैर आवासीय नेपाली सङ्घको 11औं महाधिवेशनको मत परिणाम सार्वजनिक भएसँगै यो परिणाम अहिले विवादमा परेको छ र केही उम्मेदवारहरूले परिणाममा धाँधली गरिएको र अनलाइन प्रणालीमा धाँधली गरिएको भनेर बहिष्कार गरेका छन् भने केही पक्षले चाहिँ यो अनलाइन प्रणालीमा देखेको समस्या हामी समाधान गर्छौँ र यसलाई अगाडि बढाउनुपर्छ भनेका छन्।
इन्डिपेन्डेन्ट कम्पनी राख्नु, तपाईँकै कम्पनी राख्नु, जसको कम्पनी राख्नु, एउटा सहमति गरेर अडिटिङ गर्ने सहमति राख्नु, अडिट गर्नुहोस् क्या।
महासचिवका उम्मेदवार बुद्धि सुवेदी हुनुहुन्छ। तपाईँहरूको यो परिणाममाथि किन आपत्ति?
होइन, परिणाममाथि आपत्ति भन्दा पनि अब यो परिणाम जुन तरिकाले रिजल्ट हुनुपर्थ्यो, जुन तरिकाले आउनु पर्थ्यो, त्यो खालको सिस्टम नै एउटा हामी त भन्छौँ सिस्टम ह्याक गरेर गर्ने प्रयास गरियो र त्यहाँ निर्वाचनमा जो उम्मेदवार हुनुहुन्थ्यो त्यो साथीहरूमध्ये केही साथीहरू जस्तै एकजना हाम्रो उपाध्यक्षको उम्मेदवार डाक्टर केशव पौडेलको उहाँको काठमाडौँबाट आएका मतदाताहरूले जो भोट हालेकोमा उहाँ आफूले पनि नहालेको भनेर देखाइयो, जिरो भोट, नो कति पनि भोट नआएको भनेर देखाइयो। त्यो उहाँहरूले सायद त्यो सिस्टम मिलाउँदा मिलाउँदै कहीँ न कहीँ त्यो उहाँहरूको हतार भयो होला अथवा केही भयो जस्तो देखिन्छ।
रिजल्टमा युरोप रिजनको चाहिँ छ।
होइन, अब त्यो हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्ने कुनै उ देखिएन। तर अब त्यो
भनेको एकजना उम्मेदवारको कारणले गर्दा सबै परिणाम नै धाँधली भयो भनेर कसरी भन्न सकिन्छ?
होइन, एकजनाको मात्रै छैन त्यहाँ। अब हामी अहिले सरसर्ती हेर्दा यो इलेक्सनलाई मान्ने कुरै भएन। यो अब हामीले आज सोचिरहेछौँ, अब साथीहरूसँग, हाम्रो सबै लयरहरूसँग र सबै आउनुभएको डेलिगेट साथीहरूसँग पनि हामी सल्लाह गर्दैछौँ।
के गर्नुहुन्छ तपाईँ?
यसको एउटा मात्रै विकल्प भनेको संस्थालाई निकास दिनुपर्छ, संस्थाले जित्नुपर्छ। अहिले संस्था हारेको छ, किन सारा संसारभरि रहनुभएका गैर आवासीय नेपालीहरूले एकदमै यसलाई जुन एउटा राम्रो तरिकाले म्यासेज दिन खोजिरहनु भएको थियो त्यो अनुसार नभएकोमा सबैले एकदमै चित्त दुखाउनु भएको छ। अब हाम्रो अहिलेको सोचाइ भनेको अब यसलाई यो आज हामी साथीहरू पनि बसेर छलफल गर्छौँ र हाम्रो वकिलहरूले पनि भर्खरै मात्रै साइबर क्राइममा जो जसले यो यसमा इन्भल्भ हुनुभयो त्यो उहाँहरूलाई साइबर क्राइममा चाहिँ मुद्दा हाल्नु भएको छ। अब त्यो अब हेर्दाखेरि यसरी दोषी ठ्याक्कै भन्दा पनि यो अब कम्पनी जुन भेरो भोटिङ भन्ने अनलाइन भोटिङ थियो र त्यो लगायत निर्वाचन कमिटी र यसमा केही साथीहरू इन्भल्भ भएको देखिन्छ।
यसमा दोषी चाहिँ को हो त तपाईँले?
त्यो चाहिँ अब साइबर क्राइमको जुन सिस्टमले अब सबै उहाँहरूको सिसी क्यामेरा पनि ट्र्याप गरेर हेर्छ, उहाँहरूको फोन रेकर्डहरू पनि ट्र्याक गरेर हेर्ला, सबै हेर्दाखेरि त्यसको पछि पत्ता लाग्ला। अहिले नै मैले
जस्तो डाक्टर बद्री केसीले चाहिँ हामी तपाईँहरूको जे प्रश्न उठेको छ हामी त्यो बारेमा चाहिँ यहाँ सुनाउँछौँ भन्दाखेरि तपाईँहरू प्रक्रिया नै अगाडि बढ्न दिनु भएन भन्ने आरोप छ नि।
होइन, त्यसलाई कसरी प्रक्रिया अगाडि बढाउँ, उहाँले कसरी दिने, उहाँ को हो र?
बद्री केसी इलेक्सन कमिसनर हो, उहाँ भेरोको एजेन्ट हो। को हो बद्री केसी? उहाँ त चुनाव लडेको एकजना अध्यक्षको उम्मेदवार हो। उहाँले त्यो सबभन्दा बिग्रेकै उहाँबाट यसरी बिग्रिरहेको छ। र यो अहिले भएको निर्वाचन प्रक्रिया र निर्वाचनको जुन परिणाम भनेको छ त्यो कम्प्लिटली यो चाहिँ नि यो ऊ हुन्छ, मान्ने हुँदैन। यो चाहिँ नि यो विषयमा कुरै हुँदैन। अब
तपाईँ त अब विजय भनेर घोषणा गरेको मान्छे विजय मनाउन त पाउनु भएन, कस्तो लागिरहेको?
ए होइन, हामी विजय भएका छौँ, हुन्छौँ पनि। विजय मनाउने विषय पनि त्यति ठुलो कुरो हो जस्तो लाग्दैन।
तर यो परिणाममाथि नै प्रश्न उठेको छ। अब उम्मेदवारहरूले बहिष्कार गरेको अवस्था छ र परिणाममा त्रुटि पनि देखिएको छ नि त।
होइन, यसमा धेरै त्रुटि चाहिँ छैन। सामान्य अहिले देखेको एउटा त्रुटि भनेको चाहिँ एकजना उपाध्यक्षको उम्मेदवारलाई नेपालबाट जति मत खसेको थियो त्यो टेबलमा ट्याली गर्ने बेलामा मिसिङ भएको मात्रै हो। तर मलाई अनौपचारिक रूपमा जानकारी भए अनुसार त्यो मत प्राप्त भइसकेको छ, टेबलमा आइसकेको छ। अब एउटा कुरा म स्वीकार्छु, यो गरिमालाई राम्रो गरेन, हामीले यत्रो देशलाई केही गर्छौँ भनेर आएको, यसो देशको अगाडि हामीले यो अवस्था देखिनु त्यो स्वाभाविक पनि होइन, त्यसलाई म एक्सेप्ट चाहिँ गर्छु होइन। तर अहिलेको चाहिँ जुन समस्या पहिलाको भन्दा ठुलो हो जस्तो मलाई लाग्दैन।
अब जुन किसिमको भेरोबाट रिजल्ट आयो त्यो रिजल्टमा एकदमै धेरै त्रुटि छ। अब त्यो जानेर गरिएको त्रुटि हो, सिस्टम सेट गरेको त्रुटि हो अथवा मेसिनको त्रुटि हो, त्यो पत्ता लगाउनुपर्छ। र यो निर्वाचन चाहिँ धेरै त्रुटिहरू देखिएको हुनाले खारेज हुनुपर्छ। एउटा मात्रै होइन, मेरो जिरो मात्रै होइन, अरू पनि धेरै ठाउँमा ट्याली गर्दाखेरि नम्बरहरू फरक छन् र यो चाहिँ नि निर्वाचन चाहिँ कम्प्रोमाइज छ भन्ने कुरा मलाई लाग्छ।
अनि यो तपाईँहरूले पहिले नै यो प्रक्रियामा जानुभन्दा अगाडि पनि यो विषयमा केही सोच्नुभयो? त्यतिखेर पनि अन्य आइसिसीहरूमा पनि यसरी गर्दाखेरि विवाद आएको त्यतिखेर ख्याल गरेन, अहिले आएर कुरा
होइन, अरू एनसिसीहरूमा गर्दाखेरि पनि अलिअलि सामान्य कुराहरू आएको थियो, तर हामीले सोच्यौँ यो चाहिँ नि करेक्सन गर्न सकिन्छ र हामीले कन्ट्र्याक्ट पनि अलिकति स्ट्रङ बनाएर अलिकति कन्ट्र्याक्ट इम्प्रुभ गरेर भेरोलाई दिएको हो र भेरोले एक्सेप्ट गरेर सबै टर्म्स एन्ड कन्डिसन मानेको पनि हो। तर अब अहिले पनि फेरि उस्तै खाले र अझै कमजोरी, धेरै कमजोरीहरू देखिएको हुनाले यो त पहिलाका एनसिसीहरूको इलेक्सनको कमजोरीहरूभन्दा धेरै बढी कमजोरी छ र पहिलाका एनसिसीहरूको इलेक्सनमा कमसेकम नम्बरहरू मिलेको अवस्था थियो, यसमा चाहिँ नम्बरहरू पनि नमिलेको, एकदमै एकदमै कमजोरी, लापरवाही हो कि अथवा चाहिँ यो चाहिँ जानी जानी गरिएको हो, अब यो एक्सेप्टेबलै छैन यो। होइन, यसका सोलुसनहरू छन्। अब मतदाताहरू आउनुभयो 826जनाले यहाँबाट मत हाल्नुभयो र बाँकी मतदाताहरूले विदेशबाट आफ्नो आफ्नो देशबाट हाल्नुभयो। अब हामीले फेरि सोलुसन गरेर अरू धेरै तरिकाहरू छन्। अब पुरै फिजिकल पनि गर्न सकिन्छ, पुरै अनलाइन पनि गर्न सकिन्छ, reliable system, reliable time, reliable software, reliable company गरेर गर्न सकियो भने जे पनि गर्न सकिन्छ।
तपाईँहरू अदालत जाँदै त हुनुहुन्न यो विषयमा लिएर?
There are multiples. होइन, अदालत त अब अहिले त्यो कुरा उठिसकेको छैन। अब त्यो पनि एउटा एक्सट्रिम सोलुसन हुनसक्छ, तर हामी त्योभन्दा पनि एनआरएनको गरिमा र साख बचाउनका लागि हामी बिचबाटै सोलुसन निकाल्न चाहिँ कोसिस गर्नेछौँ।
पछिल्ला केही वर्षहरूमा गैर आवासीय नेपाली सङ्घका महाधिवेशन विवादित बन्ने गरेका छन्। यसपालि मत परिणाममा आएको विवाद र असन्तुष्टिले गैर आवासीय नेपाली सङ्घको गरिमामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, Kathmandu.
गैर आवासीय नेपाली संघ एनआरएनए को निर्वाचन विवादित बनेको छ। नयाँ नेतृत्व चयनका लागि भएको मतदानको अन्तिम परिणाम बिहिबार राति सार्वजनिक भएसँगै पराजित उम्मेद्वारहरूले धाँधली भएको आरोप लगाएर अस्वीकार गर्ने बताएपछि विवाद सुरु भएको हो। यो निर्वाचनलाई कसरी हेर्नु भएको छ भनेर निर्वाचन प्रक्रियामा सहभागी एनआरएनएका प्रतिनिधिहरूलाई हामीले सोधेका छौँ।
म गोमा सेन, म पास्ट आइसिसी मेम्बर हो।
कस्तो लागिरहेछ यो जुन अहिले परिणाम र यो विवाद यो हेर्दाखेरि?
अति नै अशोभनीय र अभद्र। हामीले त्यो हिसाबले आएको होइन। हामीले घर परिवार छोडेर सात समुद्र पारबाट, म मात्रै होइन सबै यत्रो यहाँ अहिले 900 चान्चुन 800 समथिङले भोट हालेको छ यहाँ। त्यो प्रतिनिधि पहिला पहिला त यहाँ 3-4 हजार मान्छे जम्मा हुन्थ्यो। त्यो किनभने यो एनआरएन बलियो होस्, देशमा पनि एनआरएनबाट केही देशले पनि पाओस्, हामीले माटोलाई मातृभूमिलाई सम्झेर चाहिँ गर्न खोजेको कुरा चाहिँ अहिले आएर निराशामा परिणत भयो।
मेरो नाम चाहिँ रामहरि अधिकारी हो। म एनआरएनए एनसिसी युएसएको अहिले महासचिव छु। अहिले हामी यो नतिजाको विषयमा धेरै नै यो कन्ट्रोभर्सी भएर हामी चाहिँ अब कसरी अगाडि बढ्छ। आज विभिन्न कार्यक्रमहरू तय थियो। कार्यक्रम समापन प्रधानमन्त्रीज्यूले कार्यक्रम समापन गर्ने कुरा पनि थियो, तर यी कामहरू यी कार्यक्रमहरू चाहिँ अगाडि नबढेको अवस्था छ। तर विशेष त हिजो जो निर्वाचनको रिजल्ट बाहिर ल्याइयो, ल्याउँदाखेरि धेरै त्रुटिहरू त्यहाँ देखियो। त्यो उक्त त्रुटिको कारणले गर्दा यहाँ अहिले चुनावी रिजल्ट चाहिँ स्वीकार गर्न नसकिने अवस्थामा क्यान्डिडेटहरू पुग्नु भएको अवस्था छ।
मेरो नाम चाहिँ वेदराज बस्नेत हो। म पनि अहिले यो निर्वाचनमा अमेरिकाको क्षेत्रीय संयोजकको उम्मेदवार हुँ। अब अहिले रिजल्टका हिसाबले म जितेको उम्मेदवार हो। यो प्रक्रियामा मैले देखेको त्रुटि के हो भन्दा जुन हिसाबले रिजल्टहरू बाहिर आएको छ, अब यसलाई चाहिँ जो सम्बन्धित कम्पनी र निर्वाचन आयोगले एउटा चाहिँ भएको के हो त भन्ने कुरा चाहिँ हामी सबै डेलिगेट्स र तपाईँको प्रतिनिधि साथीहरूलाई उहाँहरूले प्रत्यक्ष रूपमा बुझाउनुपर्छ।
नमस्कार, मेरो नाम दुर्गेश जङ कार्की, युएसएबाट म आइसिसी मेम्बर। हजुरहरूले जुन अहिले निर्वाचनको बारेमा जुन अहिले विवाद भएको कुरामा जान्न चाहनु भएको होला, सम्पूर्ण सदस्यहरूले पनि अब यो एउटा चाहिँ के छ, निर्वाचन आयोग र निर्वाचन आयुक्त छ, त्यसपछि हाम्रो टेक्निकल हेर्ने चाहिँ एउटा भेरो भन्ने कम्पनीलाई दिएको छ होइन। अब यो भेरोले चाहिँ आफ्नो जुन बुझाउनु पर्ने परिणाम बुझाएपछि, सरी निर्वाचन आयोगले भेरोले बुझाएपछि निर्वाचन आयोगले चाहिँ जस्ता तस्तै त्यसलाई पढेर सुनाउनु भयो र यो समस्या चाहिँ निर्वाचन आयोगभन्दा भेरो कम्पनीबाट भएको बुझेको छ। यो सत्य तथ्य चाहिँ एउटा सम्पूर्ण निर्वाचन कमिटी अथवा अध्यक्ष, पूर्व अध्यक्ष, उम्मेदवार बसेर चाहिँ छानबिन गरेर त्यसलाई सत्य तथ्य चाहिँ यो एउटा भोटरहरूलाई पनि सदस्यहरूलाई पनि जान्ने एउटा राइट्स हुन्छ, त्यो चाहिँ त्यहाँ पुग्नुपर्छ र क्लियरिफिकेसन हुनुपर्छ भन्ने मेरो मान्यता हो।
नमस्कार, म फणिन्द्र ढकाल, एनसिसी युएको भाइस प्रेसिडेन्ट। अब हामी चाहिँ भोट हाल्नको लागि
तपाईँलाई कस्तो लाग्यो पहिले यो अवस्था?
अवस्था विषयमा चाहिँ जस्तो चाहिँ अब यो जुन भोटमा चाहिँ एउटा जिरो आएको छ भनेको एकजनाले पनि भोट हालेको छैन भन्ने विषय जुन आएको छ, यो चाहिँ अब टेक्निकल्ली समस्या हो या नियतै त्यो चाहिँ खराब हो भन्ने विषयमा एउटा प्रश्नवाचक खण्ड चाहिँ उब्जिएको छ। त्यसको लागि चाहिँ निर्वाचन आयोग, त्यस पछाडि गएर चाहिँ त्यससँग सम्बन्धित निकायहरूले यसको उचित छानबिन गरी सत्य तथ्य चाहिँ बाहिर ल्याइदिनु हो भने हामीलाई अझै प्रष्ट हुन्छ।